अब राप्रपा राजेन्द्र लिङदेनको नेतृत्वमा अगाडि जान सक्दैन, तपाईँको कन्क्लुजन
अगाडि सुचारू रूपले हाम्रो एजेन्डालाई समेटेर हामीलाई जुन ठाउँमा पुग्न पर्ने थियो यो 4 वर्षमा हामीले सकेनौँ भन्ने हाम्रो महसुस छ, हाम्रो ठम्याएको छौँ हामीले र यही नेतृत्वबाट राप्रपा पार लाग्दैन भन्ने विश्वास लिएको छौँ र महाधिवेशनमा परिवर्तन गर्नुपर्छ भनेर हामीले यो कुरालाई अगाडि सारेको छौँ।
भने अहिलेको नेतृत्व परिवर्तनको एजेन्डा सहित तपाईँ त्यो लिड गर्नुहुन्छ
म पनि लिड गर्ने भन्दा पनि एउटा अब समूह छ, त्यो समूहमा म पनि छु।
होइन? यो एजेन्डा राजेन्द्र लिङदेन हटाउ एजेन्डा तपाईँले बोक्ने होइन?
त्यस्तो राजेन्द्र लिङदेन हटाउ होइन कि
उहाँको नेतृत्व असक्षम भयो, उहाँबाट पार्टी चल्दैन भन्नुको कन्क्लुजन सिम्पल भाषा मैले भन्दा।
होइन, तपाईँले सुन्नुहोस् न, त्यसको बोल्ने तरिका पनि हुन्छ कि एउटा सभ्य भाषामा भन्न चाह, म असभ्य बोल्ने मान्छे पनि होइन। नेतृत्वमा राप्रपा अगाडि बढ्ने हो भने, हाम्रो एजेन्डालाई सार्थक बनाउने हो भने नेतृत्व अब राप्रपामा परिवर्तन हुनुपर्छ भन्ने मान्यता लिएर हामी अगाडि बढेको छौँ।